हाम्रो रवि दाजुलाई
जिताउन हावा चिसो चिसो, हजुरलाई जाडो भयो
रवि दाइको जित त पक्का छ होइन, एकछिन रमाइलो जिस्केर गाउँ है। ए मैले बहिनी भनौँ कि दिदी राम्री पनि
हुन के विधि बिर्स्यौ कि मायाले मैले लाको गुण, कि मायाले मैले लाको गुण।
बिर्स्यौ
म दिदी हुँ हजुर चाहिँ भाइ हो, आज चितवनमा भेट भएर रविलाई जिताउने हो।
ए उहाँ के रमाइलो गरौँ होइन। ए गले मै अघि परिछिन् अठ्याएर ए मार्लिन झैँ नबिर्स रवि दाइ जनताको गुण।
के भयो?
ए ल है।
यता अलिकति पक्ने एकचोटि। कहाँ हो तपाईँ? अलि वर आउनु न, छिर्नु छिर्नु।
ए रवि भाइलाई सुन्तला दिनु
पक्नु पर्यो, अलिअलि पक्नु पर्यो दिदी, एकछिन एकछिन एकछिन।
होइन, दिदीको ल, ल, दिदी। ए मतान्तर, ए 12,000 मतान्तर गइसक्यो, रवि दाइको
जित पक्का भइसक्यो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
ए
मतान्तर भइसक्यो,
रवि दाइको जित पक्का भइसक्यो, तारासँगै बिर्स्यौ कि मायाले जनताको गुण। ल दोहोरी खेलौँ न त, ल।
म्याडम, अब यहाँ दोहोरी पहाड गएर ग्याप भइदिनु न, ग्याप सुन्नु न म्याडम, म्याडम हजुर, अलिक पहाडबाट ग्याप भइदिनु न एकछिन, यस्तो भएन नि त भनेको, अलिक ग्याप भइदिनु त।
त यहीँ पाएको हो होइन, तर म गोर्खाबाट त के यो चाहिँ माथि चाहिँ आकाशबाट ल्याउन पऱ्यो नि, तयार छु यो मादल होइन, किनभने यो एउटा क्रान्तिको लागि गीत गाएका छौँ हामीले, एउटा परिवर्तनको लागि र रवि दाईको जितको लागि गीत गाएका छौँ। र यो इतिहास बन्ने छ कि हिजोको दिनमा रवि लामिछाने जित्दै गर्दा मैले पनि गीत गाएको थिएँ भनेर मैले पनि गर्व गर्ने दिन आउनेछ भोलि।
विजय जुलुस नमनाइकन नजाने हो?
हजुर, म हिजो अस्तिदेखि यहीँ छु, अब तपाईँले देखिरहनु भएको छ होइन।
विजय जुलुस नमनाइकन नजाने?
यी पसिना आइसक्यो।
अनि के आश्वासन दिनुभयो त रवि लामिछानेलाई भेटेर?
हजुर, होइन, रवि दाईले चाहिँ मैले भनेको छु कलाकारहरूको हकहितको लागि, म कलाकारलाई एकदम माया गर्ने मान्छे हो, मलाई कलाकार मनपर्छ, म आफै साहित्यलाई मन पराउने, गीत सङ्गीत मन पराउने मान्छे हो।
के भन्नुभयो रविलाई भेटेर?
दोहोरी खेल्ने कोही भए
अघि
बिर्स्यौ कि मायाले मैले लाको गुण,
जनताको गुण, नबिर्स रवि दाइ जनताको गुण।
रवि दाइलाई जिताउन आएको आज कति हजुरसँग भेट भएको तारा
ए ए रवि दाइलाई दिनु ल है, ए रवि दाइलाई दिनु सबले साथ, ए चितवनवासी सबैलाई धन्यवाद। तारासँगै जुन बिर्स्यौ कि मायाले नबिर्स रविलाई जनताको गुण।
रवि सर
दाइको एउटा ल है, दाइ पनि राम्रो गाउने मान्छे हो है।
अलि टाढा बसौँ कि, अलि यस्तो अलि फिट्टा गरौँ त, अलि फिट्टा गरौँ है,
ए एउटा बिन्ती गर्छु म दोहोरीमा, भ्रष्टाचारी झुन्डाइदेऊ डोरीमा, बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि रविले मैले लाएको गुण।
ए रवि दाइ छन् जनताको आँखामा, भ्रष्टाचारी सुइकिए पाखामा।
ए रवि दाजु विजेता भइसके, चोरहरूका लुट्ने दिन गइसके। ए नबिर्स रविले जनताको गुण, ए विजेता भइसके, चोरहरूका लुट्ने दिन गइसके। ए नबिर्स रवि
ल एउटा जाऊ त, को जान्छ?
ए रवि दाइ त सधैँ नै माथि हो, गरिब दुखी जनताको साथी हो।
ए नबिर्स रविले हामीले लागेको गुण। ल दाइको कडा आयो। ल दिदीको जाओस्। ल
ल
ल दिदी, यता दिदीको ल।
रविको जित हुन्छ, उनले जिते जनताको हित हुन्छ।
अनि अन्य कलाकारहरू त खासै देखिएन नि आएको, आउनुहुन्छ कि आउनुहुन्न?
होइन, सपोर्ट धेरैको छ, तर अब म चाहिँ फिल्डमै आएँ, त्यही हो।
आउँदै हुनुहुन्छ कि कसो हो अरू कलाकारहरू केही भन्नुभएको छ
आउने कुरा छ भोलि बबिता बानिया होइन, अनि रमेश राज भट्टराई दाईले चाहिँ मलाई अघि पनि फोन गरेर भाइ म आउँदैछु है भन्नुभएको छ। रमेश राज दाई बेहुला बनाउँछु भन्थे, बहुला फेरि बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई भन्ने गीतका गायक आदरणीय दाई रमेश राज भट्टराई दाई भोलि 10 बजेको फ्लाइटमा आउँदै हुनुहुन्छ।
है?
तिर्सना मेटियो रबिन दाइलाई यही ठाउँमा भेटियो।
ए दिदीले दिया सुन्तला खानी हो, राम्री पाए घरसँगै लाने।
सँगै
बिर्सेछ रवि
जनताको गुण
ए सुन्तला खानी हो राम्री पाए सँगसँगै लाने हो।
ल खाइयो है, पहिला भाइबाट उद्घाटन।
ए यत्रो माझमा इज्जत फाल्छौ हामीलाई लये घरकीलाई।
ए अमिलो छ सुन्तला चाखौँला जेठी कान्छी मिलाएर राखौँला तारासँगै नबिर्स रवि दाइ जनताको गुण। ए सुन्तला चाखौँला जेठी कान्छी मिलाएर राखौँला तारासँगै जुन। बिर्स्यौ कि रवि दाइ जनताको।
ए आफ्नो मान्छे मानिन्छ देउता नै, मलाई त चाहियो हो एउटा।
भन्नु भन्नु।
अलिकति धकाल्न पाए हुन्थ्यो कि है, ठिक हुन्थ्यो। अलिक पर पर हुन पाए हुन्थ्यो।
मैले भिडियोहरू पनि हेर्नुभयो होला। मैले तपाईँले जितेपछि कलाकारको लागि देशको लागि त गर्नुहुन्छ उहाँले होइन, तर कलाकारको लागि पनि केही गर्नु होला भन्दाखेरि उहाँ एकदम पोजिटिभ हुनुहुन्छ।
हजुर हजुर।
हिजो मैले भेटेँ, आज चाहिँ भेट्न समय मिलेको छैन होइन, उहाँ व्यस्त पनि हुनुहुन्छ।
आज चाहिँ कति घन्टादेखि यहाँ हुनुहुन्छ तपाईँ?
म त बिहान दिनैभरि
बिहानैदेखि है? भोक निद्रा केही पनि लाग्दैन, तिर्खा पनि लाग्दैन यहाँ?
छैन, किनभने मैले आफ्नो सबै काम छोडेर यहाँ आइरहेको छु। मैले दुई तिन दिन चाहिँ यसरी समय दिँदाखेरि चाहिँ हामीले सपोर्ट गर्दा उहाँले जित्नुहुन्छ र देश बन्छ भने त हामीलाई सामान्य कुरा हो। यो 2-3 दिन त खाइ नखाइकन होइन नसुतेर हामी बस्न तयार छौँ। अनि धेरै कलाकारहरूले आउने इच्छा मलाई लाग्छ यो विजय जुलुससम्म चाहिँ सयौँ कलाकार चितवन झरिसक्नुहुन्छ होला, झर्नुहुन्छ। तर म सबभन्दा पहिला फिल्डमा आएँ, म त्यसमा गर्व छ मलाई।
ओ घन्टी पनि आयो। हस् ल, फेरि नाचगानतिर लागौँ है।
ए सबजनाले पर्छ है ध्यान दिन, सक्षम हामीले रविलाई ध्यान दिन, तारासँगै ए नबिर्स रवि दाइ जनताको गुण। मैले चाहिँ आजभन्दा 3 वर्ष अगाडि रवि लामिछाने यहाँ थुनिँदाखेरि पनि सबै कलाकारहरूले मुख खोल्नै नसकेको अवस्थामा म एक्लो कलाकार हो। मैले 24 कोटीमा एउटा टिप्परमाथि बसेर चाहिँ गीत गाएको मान्छे म त्यति बेला होइन, चितवनवासीको होइन,
तर ठिक छ, तपाईँ आउनुभन्दा अगाडि यहाँ सुन्नु न।
चिज खेर गएन,
हस्पिटलमा बसेको मान्छे
त्यो चिज खेर गएन। र
सुरुमा चाहिँ मतान्तर सर यहाँ सुन्नु न।
रविन्द्रले भन्यौ नि मजाले भ्रष्टाचारी भगाउ है सबैले। भन्यौ नि मजाले भ्रष्टाचारी भगाउ है सबैले।
रबिन सर सुन्नु त।
दाइ
सबजना घर गए।
है, ए दाइ पक्का नि हाम्रो एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ दाइ चाहिँ, मैले धेरै भेट्दा एकदम खुसी लाग्यो। ल है। ल।
तारासँगै जुन जनताको गुण दिदीले गाएको हामी पनि जिताउन आएको तारासँगै जुन नबिर्स
चितवनवासीको लागि गोर्खादेखि जिताउन आउनुभयो तारासँगै जुन नबिर्स रवि दाइ हामीले लाएको गुण के दुःख पाउनुभयो गोर्खादेखि जिताउन आउनुभयो तारासँगै जुन
नबिर्स रवि दाइ
हामीले लाएको गुण
नबिर्स रवि दाइ हामीले लाएको गुण। ल मजाले गाइदिनु एकछिन त, यस्तो झ्याम झ्याम होस् न, मजा आउँछ।
पनि गाउनु हो दामी त एउटै पार्टी हो अब हामी त हामीले लाको गुण ए नबिर्स रवि दाइ।
झ्याम झ्याम सबैले गाइदिनु हो एकचोटि सबले छोपेर।
अब हजुरले छोप्नु भएकै छैन।
किन मैले किन छोपेर?
जुन चाहिँ हिजो र आजको माहौलमा चाहिँ कुन चाहिँ फरक पार्नु भएको छ?
मलाई त उस्तै लाग्छ, हिजो पनि यहीँ यस्तै भिड थियो होइन, हेर्न पर्छ एकचोटि उभिएर।
होइन, मान्छे चाहिँ अलि धेरै बढ्यो हो कि आज?
होइन, हिजो अलि बढी हुनुहुन्थ्यो कि होइन, उस्तै उस्तै हो।
अनि चाहिँ तपाईँको प्रतिनिधित्व गर्दै चाहिँ तपाईँले प्रतिनिधित्व गर्दै कति कलाकार आउनु भएको छ काठमाडौँबाट?
म हिजो आएँ, आज शङ्कर पन्त दाई पोखराबाट आउनुभयो होइन।
हजुर हजुर।
धेरैले सपोर्ट गर्नुभएको छ, तर फिल्डमा चाहिँ अब हामी आइयो सुरुमा, त्यही हो।
हो। अनि चाहिँ के छ त रवि सरसँग भेट भएर के के कुरा गर्नुभयो?
भेट भइसक्यो।
के भन्नुभयो?
उहाँ एकदम सकारात्मक हुनुहुन्छ, उहाँ सधैँ हाँसिरहने मान्छे, सधैँ चाहिँ कलाकारलाई माया गर्ने मान्छे, आइदिनु भयो भन्नुभयो, खुसी हुनुभयो, त्यति हो।
एकदमै
के अब कलाकारिता क्षेत्रलाई चाहिँ फड्को मार्ने हो त रविले जितिसकेपछि?
फड्को भन्दा पनि देशले फड्को मारोस्, बरु कलाकारी हामी बरु भोकै बसौँ होइन, तर देश चाहिँ एकसाथ खाउँला, कलाकार बरु हामी भोकै गीत गाउँला, तर देश चाहिँ अगाडि जाओस्, हाम्रो चाहना त्यही हो।
एकदमै बरु एक साथ आउला हामी, देशले फड्को मारोस्,
सरले चाहिँ के भन्नुहुन्छ?
त्यही हो मेरो पनि। देशले समृद्धिको बाटो पाओस्, युवाको नेतृत्व रहोस्। सधैँ हामीले चाहिँ धेरैको चाहिँ सरकार हेऱ्यौँ होइन, अब बुढाखाडाहरूलाई अब चाहिँ हुँदो रहेनछ भनेर एउटा युवाले नेतृत्व पाओस्। बरु हामी कलाकारहरूको चाहिँ भविष्यको बारेमा अहिले चिन्ता लिन नपरोस् रवि दाईलाई, हामी आफै चाहिँ बरु त्यो लिन पर्दैन है भन्छौँ, देशको बारेमा बढी सोचिदिनुहुन्छ भन्ने हामीलाई लागिरहेछ।
हो, देश भलाइ गरोस्,
घर चाहिँ कहिले फर्किन्छ रवि सर?
जिताएर फर्किने अब
जितारै फर्किने,
जिताएर फर्किने, विजय जुलुस मनाएर फर्किने, अबिर लगाएर फर्किने?
मजाले मजाले, अब सबै काम छोडेर आइरहेछ अब आफ्नै उसमा होइन, जिताएरै फर्किने।
मजाले नै
सुरुमा चाहिँ मतान्तर फरक हुँदाखेरि कस्तो लागिरहेको थियो?
मलाई त्यस्तो कहिले पनि लागेन, मलाई जित्नुहुन्छ भने ढुक्क थियो हामीलाई त होइन लागेन, मलाई कति पनि लागेन, किनभने म त्यो सतही रूपमा हेर्ने भन्दा नि धेरै अलिकति बुझेर हामी कहाँबाट मतगणना भइरहेछ हामीलाई सबै थाहा थियो होइन।
अनि सुरुमा त यसो केही त भयो होला।
चितवनको चाहिँ बासी सबै दाजुभाइ दिदीबहिनीले चाहिँ हामीलाई फेसबुकहरू मार्फत ढुक्क हुनुहोस्, यो मतान्तर मैले स्ट्याटस पनि लेखाएको थिएँ भोलि दिनभरिमा पल्टिन्छ भनेर, हिजो दिनमा दिउँसै पल्ट्यो।
हो,
हो। अब चाहिँ के नेपालले चाहिँ केही परिवर्तन खोजेकै हो त?
त्यो त देखिराख्नु भएको छ। एउटा व्यक्तिको लागि अहिलेसम्ममा कुनै नेताको लागि यति मान्छे आएको हजुरहरूले देख्नु भएको थियो र अहिलेसम्म?
तर जुन चाहिँ सुरु सुरुमा चाहिँ मतान्तर फरक हुँदाखेरि चाहिँ होइन, चितवनमा त भेडाहरू के के पनि भन्न थालेको थियो नि सामाजिक सञ्जालमा होइन?
सही, त्यही
त्यो काम नपाउने मान्छेहरूले भन्ने हो त्यो। कहाँ चितवनको मान्छेहरू यति धेरै बुझ्छ कि यति धेरै चाहिँ परिवर्तन चाहने हुनुहुन्छ अनि भेडा भनेर हुन्छ होइन?
सुरु सुरुमा त्यस्ता त्यस्ता कुराहरू पनि त आएको थियो सामाजिक सञ्जालमा।
त्यो काम नपाउने मान्छेहरूले भन्नु भनेको थियो होइन, भेडाहरूले भनेको थियो।
हो। त्यो उहाँहरू भेडाहरूले भने हो त्यस्तो।
चितवनको मान्छे एकदमै बुझकी हुनुहुन्छ मलाई लाग्छ। म चितवन धेरै आएको छु, इभन मलाई पनि धेरै माया गर्ने चितवनमा हुनुहुन्छ। चितवनको मान्छे एकदमै बुझ्ने, परिवर्तन चाहने हुनुहुन्छ। त्यस्तो त्यो भेडा भन्ने त्यो चाहिँ काम नपाउने फेसबुकमा अनेक लेख्नेहरूले हो, त्यो मलाई चाहिँ मन परेन त्यो कुरा चाहिँ।
त्यही।
हस् हुन्छ है त।
हस्,
ल हामी फेरि भोलि भेटौँला, यहीँ हुन्छौँ हामी, विजय जुलुस मनाउँला, नाचौँला, गाउँला है।
हस् हस् हुन्छ हुन्छ। हस्।
ल thank you, thank you.
thank you.
अब हामी एउटै पार्टी बन्ने हो, सबैजना मिलेर देशैलाई बनाउने हो।
आइया।